धुलो सरफ सिक्नको लागि रेडी हुनुहुन्छ? ल, आज चाहिँ अब मजाले सरफ मोल्नुपर्छ, एकदम जोस र जाँगरसँग तागत लगाएर कम्मरमा चुन्नी बाँधेर हिजोको झैँ रमाइलो गर्दै सरफ मोल्नुपर्छ है। सिक्नु पनि पर्छ, सबै बनाउनु पर्छ।
HTPP powder 1 KG, TSP powder 2 KG, CMC powder 1 KG, AOS 2 litre, SLES झोल 2 लिटर, रानी पर्ल पाउडर 1 केजी, पाउडर 2 केजी,
टिएसपी पाउडरले पनि मैलै फाल्ने हो।
5 नम्बर CMC powder 1 KG,
यसले चाहिँ त्यो कपडामा भएको जिद्दी खाले मैलाहरू हुन्छ नि, त्यसलाई चाहिँ एकदम फालेर उज्यालो बनिदिन मद्दत गर्छ।
6 नम्बर AOS 2 litre,
AOS हामीले के गर्छ भनेको थियौँ हिजो? हिजो हामीले एओएसको बनाएको हो नि, फिज निकाल्ने।
7 नम्बर SLES 2 litre.
के गर्छ एसएलइएसले? ल, अनि
8 नम्बर रानी पर्ल पाउडर 1 केजी।
ल सरफ सिक्न लाग्दाखेरि कस्तो महसुस भएछ हजुरहरूलाई? खुसी लाग्छ?
एकदम खुसी लाग्यो।
अहिले अब सरफ मोल्दा मोल्दै दुःख लाग्छ फेरि। अहिले सरफ मोल्दा मोल्दा चाहिँ आत्तिएर गर्मीमा पसिनै छुट्छ।
पसिना आइसक्यो त।
आइसक्यो पसिना? अब आए पनि अब हात लासी त नभ्याइ उठ्न पाइँदैन। अब एकचोटि खाजा खाने बेला उठ्ने हो।
खाजा डबल हुनुपर्छ।
के हुँदै गएछ? कति मेहनत गर्नु पर्दो रहेछ है सरफलाई। गाह्रो छ, गाह्रो छ, गाह्रो छ। सरफ पनि हाम्रो सरफ रेडी भयो।
त्यही त, सबै सामानको लेखाइदिनु कति कति पर्छ अनि गर्ने।
भनेपछि उद्यमी बन्ने पक्का भयो।
गर्न त एकदम मन लाग्छ।
गर्नुपर्छ, गरेपछि हुन्छ। अनि भोलि गर्छु पर्सि गर्छु भन्ने होइन कि आजै गर्छु, जे गर्ने हो आजै गर्ने हो।
भन्नेले त आजै।
भोलि पर्सि भन्ने कुरा आउँदैन कहिले पनि। घरमा धान गहुँ सुकाउनु भएको थियो होला, आज सरफ बनाएर सरफ सुकाउनु भयो, यो ठुलो कुरो हो कि होइन? ल अब एकछिन यसलाई सुक्न दिउँ अनि प्याक गर्नु।
नौलो फेस बनाउने कि
साबुन पनि रेडी भयो आज बनाउन सिकेर। ल कस्तो लाग्यो आजको साबुन सरफ हजुरहरूलाई? सिक्नु भयो नि? ए ल, धेरै धेरै धन्यवाद। अब आज चाहिँ मेरो भोलि र पर्सि चाहिँ अब म हजुरहरूसँग भेट हुन पाउँदिनँ, किनभने मेरो काम त्यस्तै छ। पर्सि समापनमा चाहिँ म आउन भ्याउँदिनँ मेरो कामले गर्दाखेरि। अब आज चाहिँ छुट्टिन्छु, हजुरहरूलाई राम्रो प्रगति गर्नुहोला। अब यो सिकेको सिपलाई चाहिँ हजुरहरूले बनाएर फेसबुकमा हाल्नुपर्छ है, म पनि हेर्छु हजुरहरूले गर्नुभयो कि नै भनेर। हुन्छ? सबैजना फेसबुकमा जोडिनु होला। अनि मैले एक्सेप्ट गरेछु। अनि हजुरहरूले सिक्ने क्रममा बनाउने क्रममा आएन भने मलाई भिडियो कल गरेर आरामले बनाउने बेलामै सोध्न सक्नुहुन्छ है। म जति बिजी भए नि उठाएर बताइदिन्छु। ल धन्यवाद, बाई सबैजनालाई।